नमस्कार, म साहित्यप्रेमी सलिम। तपाईले पठाएका साहित्यिक सिर्जनाहरू वाचन गर्ने क्रममा आज मेरो हातमा केही थान मुक्तकहरू छन्। म तिनै मुक्तकहरूलाई वाचन गर्ने प्रयास गर्नेछु। मेरो हातमा पहिलो मुक्तक परेको छ राम रावल सागरजीको। बाहिर देखाउन नमिलेपछि के गर्नु, भित्र टट्पिने मन भएको छ। हिजो अस्तिको भन्दा खै किन हो आज झन भएको छ। कसरी सम्हाल्नु कैयौँ आमाहरूको कोख रित्तिएको देखेपछि। बाहिर देखाउन नमिलेपछि के गर्नु, भित्र टट्पिने मन भएको छ। हिजो अस्तिको भन्दा खै किन हो आज भोलि झन भएको छ। कसरी सम्हाल्नु कैयौँ आमाहरूको कोख रित्तिएको देखेपछि। सबैभन्दा बढी सम्झी सम्झी पीडामा रुने यो धड्कन भएको छ। त्यसैगरी अर्को मुक्तक छ मोहन प्रयासीजीको। अक्सर मान्छेहरू भ्रममा बाँच्ने गर्छन्, गलत तरिकाले अरूलाई जाँच्ने गर्छन्। मरेपछि खाली हात जानुपर्छ तैपनि। अक्सर मान्छेहरू भ्रममा बाँच्ने गर्छन्, गलत तरिकाले अरूलाई जाँच्ने गर्छन्। मरेपछि खाली हात जानु पर्छ तैपनि भोलिलाई भनी सम्पत्ति साँच्ने गर्छन्, भोलिलाई भनी सम्पत्ति साँच्ने गर्छन्। त्यसैगरी अर्को मुक्तक छ सावित्री प्याकुरेलजीको। अरूको कुभलो चाहेर भलाइ होला र, सुख शान्ति समृद्धि मलाई होला र। सबैलाई आफ्नै दुःख ठुलो रहेछ लाग्ने। अरूको कुभलो चाहेर भलाइ होला र, सुख शान्ति समृद्धि मलाई होला र। सबैलाई आफ्नै दुःख ठुलो रहेछ लाग्ने, मलाई जति पीर व्यथा कसलाई होला र। त्यसैगरी अर्को मुक्तक छ क्षितिज बिरु राणाको। तयारी गरेर मात्र घरको मन्त्री आफै हुनेछु, पैसा लगाई भएभरको मन्त्री आफै हुनेछु। जनताको हकहितमा देशको सत्ता चलाएर। तयारी गरेर मात्र घरको मन्त्री आफै हुनेछु, पैसा लगाई भएभरको मन्त्री आफै हुनेछु। जनताको हकहितमा देशको सत्ता चलाएर। युवा शक्ति हुँ म भर्खरको मन्त्री आफै हुनेछु, युवा शक्ति हुँ म भर्खरको मन्त्री आफै हुनेछु। त्यसैगरी अर्को मुक्तक छ काशीराम घरती मगरको। नपुर्याउँदा नेताले बेलैमा होस कस्तो हुँदो रहेछ, परिमाण नदिँदा देशलाई ठोस कस्तो हुँदो रहेछ। बच्चा सोचेका थियौ नि तिमीहरूले युवाहरूलाई। नपुर्याउँदा नेताले बेलैमा होस कस्तो हुँदो रहेछ, परिमाण नदिँदा देशलाई ठोस कस्तो हुँदो रहेछ। बच्चा सोचेका थियौ नि तिमीहरूले युवाहरूलाई। देख्यौ नि आज युवाहरूको जोस कस्तो हुँदो रहेछ, देख्यौ नि आज युवाहरूको जोस कस्तो हुँदो रहेछ। अर्को मुक्तक सन्दीप सङ्ग्रौला दिल दुखी। कसैसँगको सङ्गत नै शनि हुँदो रहेछ, शनि लागेपछि मान्छे फनफनी हुँदो रहेछ। हतियारको आवश्यकता किन पर्यो र? कसैसँगको सङ्गत नै शनि हुँदो रहेछ, शनि लागेपछि मान्छे फनफनी हुँदो रहेछ। हतियारको आवश्यकता किन पर्यो र? मान्छे घायल त मुस्कानले पनि हुँदो रहेछ। अर्को मुक्तक सन्दीप सुनार। जे के गुमाइन् सबै अभिभारा गुमाइन् आमाले, सहन गर्न नसक्ने गरी सहारा गुमाइन् आमाले। आउँछु घर यसपालि भनेर फोन गरेका थिए। जे के गुमाइन् सबै अभिभारा गुमाइन् आमाले, सहन गर्न नसक्ने गरी सहारा गुमाइन् आमाले। आउँछु घर यसपालि भनेर फोन गरेका थिए। नभन्दै दसैँ अघि एउटा तारा गुमाइन् आमाले। मुक्तक अर्जुन चन्द्रको। युवाहरूले सार्थक विद्रोहको आगो फुकेको पक्कै हो, सडकमा क्रूर दमन गर्दा गर्दै शासक झुकेको पक्कै हो। तानाशाही अहंकारको आगोमा राष्ट्र जलाउने तिनै हुन्। युवाहरूले सार्थक विद्रोहको आगो फुकेको पक्कै हो, सडकमा क्रूर दमन गर्दा गर्दै शासक झुकेको पक्कै हो। तानाशाही अहंकारको आगोमा राष्ट्र जलाउने तिनै हुन्, आफ्नै काला करतुतहरूको ऐनाबाट लुकेको पक्कै हो। मुक्तक धनराज विक।
जान पहिचान तर अन्जान रात जस्तै भएकी छौ, मैले बुझ्न अबेर गरेको बात जस्तै भएकी छौ, तिमीले व्यवस्था गरेपछि बल्ल थाहा पाएँ मैले। जान पहिचान तर अन्जान रात जस्तै भएकी छौ, मैले बुझ्न अबेर गरेको बात जस्तै भएकी छौ, तिमीले व्यवस्था गरेपछि बल्ल थाहा पाएँ मैले, तिमी त मेरो आदत जस्तै भएकी छौ। अर्को मुक्तक त्रिलोचन भण्डारी। सोचे जस्तै जिन्दगी त कसको चल्या छ र, चट्टानमाथि अन्न बाली कसको फल्या छ र, जति चरु होमे पनि जति तीर्थ घुमे पनि। सोचे जस्तै जिन्दगी त कसको चल्या छ र, चट्टानमाथि अन्न बाली कसको फल्या छ र, जति चरु होमे पनि जति तीर्थ घुमे पनि, बिना अग्नि पार्थिव शरीर कसको जल्या छ र। अर्को मुक्तक साहसी गिरीको। कोही सहर पसे कोही राँडै बसे, मेरै कारणले एकोहोरो माया लगाई आफै फसे, मेरै कारणले। माया गर्दिन क्या अरे तँलाई बारम्बार भन्दा पनि। कोही सहर पसे कोही राँडै बसे, मेरै कारणले एकोहोरो माया लगाई आफै फसे, मेरै कारणले। माया गर्दिन क्या अरे तँलाई बारम्बार भन्दा पनि, जोगीले घस्ने खरानी त्यो आफै घसे, मेरै कारणले।